मधेश प्रदेशको विद्युत प्रदेश कार्यालय प्रमुखतामा पुगे र अहिले हामीहरूले मधेश प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र भनेर विपद घोषणा गरेका छौँ। त्यसका सन्दर्भमा सिंचित गर्नका लागि विद्युत कसरी प्रवाह गर्ने र आवश्यक विद्युत कसरी उपलब्ध गराउने भन्ने विषयमा निर्देशन दिएका छ भने अहिले हाम्रो मधेश प्रदेशमा चाहिँ चुहावट अलि बढी छ, चोरी अलि बढी छ, त्यसलाई नियन्त्रण गर्ने र सुरक्षित विद्युत प्रवाह गर्ने र सबैले विद्युत प्राप्त गर्ने गरी व्यवस्था मिलाउने। ट्रिपिङ अलि भइराखेको छ, अहिले माग बढेको छ, गर्मी छ, सबैको घरमा 5-6वटा पङ्खा, 2-4वटा एसी चल्न थालेको छ, हिजोभन्दा फरक छ। अनि हाम्रो चाहिँ ट्रान्समिसन, ट्रान्सफर्मरहरू, ट्रान्समिसन लाइनहरू विस्तार गर्ने लाइनहरू पुराना छन्, भइसकेका छन् र त्यो भार थाम्नलाई गाह्रो भइराखेको छ। तथापि त्यसको व्यवस्थापन राम्रो ढङ्गले गर्ने भन्ने निर्देशन भएको छ। सहज ढङ्गले विद्युत, सुरक्षित ढङ्गले विद्युत आपूर्ति गर्ने र यो सुक्खायामलाई ध्यानमा राखेर सिँचाइको लागि आवश्यक विद्युतहरू चाहिँ प्रसारण गर्ने र किसानहरूलाई किसान विद्युतीकरणका लागि पनि काम गर्ने भन्ने निर्देशन दिएको छ। त्यही अनुरूप म यहाँ आएको पनि हुँ, त्यही बमोजिम उहाँहरूले काम गर्नुहुनेछ। हामीले विगतको डाटा हेर्दा 80% जति खेती भइराखेको पाउँछौँ। अहिले पनि 70% जति नै यो भर्खरै पानी परेकाले भएको छ, अझै 10% हुन बाँकी छ र यस पछाडि पनि पानी चाहिँ कम पर्ने हाम्रो आकलन छ। मौसम विज्ञान विभाग पनि, मौसम विभाग पनि हामी कहीँ पर्छ र भोलि धाजा फाट्ने, रोपिसकेपछि पनि पानीको अभाव हुने कुरालाई पनि ध्यानमा राखेर नहरहरू सञ्चालन गर्ने, पम्पबाट गर्ने र पुराना हाम्रा संरचनाहरूलाई दुरुस्त बनाउने र त्यहाँबाट पनि डिप बोरिङहरू जुन छ अस्थायी ढङ्गले तिनलाई पनि सञ्चालन गर्ने, नहरहरूलाई पानी चाहिँ पम्पबाट भए पनि सप्लाई गर्ने भनेर त्यसको पूर्ण रूपले तयारी भइसकेको छ। यही अनुरूप काम हुनेछ।